संसद सरकारको अडिटर पनि हो। सरकारको काम कारबाहीको अडिट गर्ने ठाउँ भनेको संसद हो। वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? त्यस कारणले शिक्षा समाप्त गर्नु, शिक्षा स्पाइन अफ the country हुन्छ। कन्ट्रीको ऋण समाप्त गर्ने भन्ने विकास गर्ने, के सुरुङ 6 महिनामा खनेर फाइनल भएको? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देख्नु कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो। जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। म कुनै दमकको भ्यू टावरको कुरा गर्न खोजेको होइन, देशभरिको भ्यू टावरको खबर। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यहीँ अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ। ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो। पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो। तपाईँले आजसम्म मैले पनि कम्तीमा 10-15वटा सरकार देखाएको छु जहिलेदेखि संसद बनेदेखि नै, र पहिला पनि एउटा शिक्षित युवाको नाताले पनि हेर्थेँ। कुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो, त्यो सरकार मलाई यहाँ देखाउनु त। यहाँको रोस्टमबाट कुनै सरकार आजसम्म भनेको चाहिँ भ्रष्टाचार गर्छु त भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले? यही रोस्टमबाट भन्नुभएको थियो कि डेडिकेटेड लाइन काट्न पाइँदैन। ऊर्जा राज्यमन्त्री देखिरहेको थिएँ कि डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठ्यो, त्यो भ्रष्टाचार होइन। नउठ्न दिने पनि त भ्रष्टाचार हो नि। त्यो सरकारले रोकेको होइन नउठाउन दिने। आखिर लेखा समिति हामी निर्णय गर्न खोज्दै थियो, त्यो निर्णय त्यहाँ थिएन। निर्णय त थियो कि कुलमानलाई हटाएर कसैसँग करोड रुपियाँ लिएर अर्को एमडी नियुक्ति गर्ने। त्यहाँ त काम त त्यहाँ थियो, त्यो काम अवरुद्ध भएकै हो। त्यसमा वास्तवमा सरकार काम गर्न नसकेको एउटा एमडी नियुक्ति, किनकि अर्को एमडी घुमिरहेको थियो पैसा लिएर बजारमा, त्योसँग हामी पनि साक्षात्कार भएको हो। यस्ता देशमा अब दोस्रो कुरा, आफ्नो मान्छेको नियुक्ति बिना क्राइटेरियाको भिसी बनाउने, रेक्टर बनाउने, मेरिटोक्रेसीलाई समाप्त गरेको त्यो भ्रष्टाचार होइन। त्यो सबभन्दा ठुलो भ्रष्टाचार हो। आर्थिक भ्रष्टाचार मात्र भ्रष्टाचार होइन, नीतिगत भ्रष्टाचार सबभन्दा। के हामी फ्रन्ट पेजमा परेन कि त्रिभुवन युनिभर्सिटीमा 8 जना डिन बन्दाखेरि 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, बाँकी दल त सफा चट, स्वतन्त्रको त कुनै कामै छैन, साना दलको त बेचाराको कोही केही छैन, माओवादीसम्म भागभन्डा पुग्छ। जस्तै 77 जिल्ला भएको, जति 78 भएको भए ठ्याक्कै 40-39 बाँड्थ्यो। 77 भएको कारण 3टा अरूलाई दियो, 37 37 74 भूमि आयोग बाँटेको होइन, आफ्नै कार्यकर्तालाई बाँटेको होइन, त्यो जनतालाई दिएको, मेरिटबाट दिएको, लोकसभा पास गरेर आएको। त्यो जमिन देशको राष्ट्रिय सम्पत्ति बाँडिदिने, यसलाई सुशासनको नाउँ कभर चढाइदिने। दोस्रो कुरा, यो त कस्तो भने जनताको मकान बेचाएर कम्बल तिमीलाई उपहार दिन्छु, घर उसको बिक्री भइसक्यो, ब्ल्याङ्केट लिएर त्यो अब सडकमा बस्ने, यो काम हो सरकारको। किनकि यहाँ उत्पादन कति बढ्यो त्यसको डाटा प्रधानमन्त्रीले प्रस्तुत गर्नु पर्थ्यो। कृषिमा कति उत्पादन बढ्यो, कृषिमा लगानी कति बढ्यो, हामी सिँचाइ कति बढाएँ, हामी बिउ बिजन कति दिएँ, रोजगारी कति बढाएँ, ऋण कति कम गरेँ, ऋण बढेको बढेछ। त्यस कारणले दुई दलीय सरकार हो। सरकारको त सामाजिक जुन सञ्जाललाई नियमन होइन बन्द गर्ने कोसिस किन भइरहेछ भने म त काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेछु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन दिमाग खराब हुन्छ, किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ। म अर्को प्रश्न गर्दैछु एज ए संवैधानिक हैसियतले, यो संविधानले कुनै पनि राजनीतिक दलको मेकानिजम चिन्दैन। सरकारले यो कम्युनिस्ट तन्त्रतिर लग्दैछ। कम्युनिस्टमा पार्टी र सरकार एउटै हुन्छ, तर डेमोक्रेसीमा पार्टी सरकार फरक फरक हुन्छ। मैले बालुवाटारको फोटो हामीले हेरेको छु, त्यहाँ मुख्य सचिवदेखि सचिवदेखि दलीय संयन्त्रको बैठकमा यो हुँदैन। यो लोकतन्त्रको हत्या सरकारबाट भइरहेछ। लोकतन्त्रको हत्याको खतरा सरकारबाट छ, जनताबाट छैन। जनता जहिले पनि नेपालको लोकतन्त्र प्रेमी हो। आफ्नो फाइदाको लागि नियम कानुन सबै बिर्सिदिने लोकतन्त्र त पद्धति हो। जीवन पद्धति निर्माण गरौँ। के लोकतान्त्रिक व्यवस्थामा क्षम्य छ, कुनै क्षम्य छैन। त्यस
मान्य सदस्य, यहाँको निर्धारित समय सिद्धिएको छ, सिद्ध्याउनु होला।
एक मिनट थपिदिनु,
ल, 1 मिनटमा सिद्ध्याउनु होला।
किनभने यहाँ के भने हामी एकातिर भन्छु, आज सबै मान्यजीलाई अनुरोध गर्न चाहन्छु कि आज कान्तिपुरमा एउटा आर्टिकल छ केशव दाहालको, यो सरकारलाई ऐना देखाएछ। अस्थिर र बलियो दुई तिहाईको सरकारको बारेमा राम्रो व्याख्या गरेको छ। स्थिरताको नाउँमा नर्थ कोरियामा किम जोङ छ, स्थिरताको नाउँमा रसियामा पुटिन छ, स्थिरताको नाउँमा जर्मनीमा हिटलर उदाएको थियो। हामीलाई जनता बलियो चाहिएको छ, सरकार बलियो चाहिएको छैन। हामीलाई लोकतन्त्र बलियो चाहिएको छ, व्यक्ति बलियो चाहिएको थिएन। हामीलाई लोकतान्त्रिक संस्थाहरू बलियो चाहिएको थियो। मलाई त यहाँ सुन्दा आश्चर्य लागे, आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिएछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता होइन सर्वोच्च अदालतमा भर्ना भएको, र त्यही सर्वोच्चको निर्णयबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने। त्यस कारणले सरकारले तर्स्नु पर्दैन आफ्नै कार्यकर्ताबाट। तपाईँहरूको कार्यकर्ता छ, तपाईँको फोन पर्खिराखेको छ कि कति बेला हाम्रो दलको नेताको फोन आउँछ त्यो अनुसार फैसला गर्छु। त्यस कारणले हामी लोकतन्त्रको अगाडि बढाउँ, जनतामा ऋण नबोकाउँ। घोषणा गरौँ न कि हामी मन्त्री प्रधानमन्त्री जति निर्वाचित छौँ एउटा पनि तलब लिँदैन 2 वर्षको लागि, त्यो हामी गर्न सक्दैन। हामीलाई 3टा गाडी मन्त्रीजीले लिनुभएको छ, 2टा अझ थप चाहियो, किन छोराछोरी बेचारा स्मित र नातागोता पनि आउँछ। यो जुन ऋण के को लागि, त्यसको एउटा श्वेतपत्र, म दुईटा श्वेतपत्र जारी गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एउटा, यो देशको जति मार्जिनलाइज ग्रुप छ, मधेसी, जनजाति, दलित, महिला, थारू, मुस्लिम, त्यसको प्रतिनिधित्व घटिरहेछ राज्यको सम्पूर्ण निकायमा, चाहे त्यो संसद होस्, चाहे सरकार निजामती सेवा होस्, चाहे प्रहरी होस्, यसको श्वेतपत्र जारी होस्। संविधानले समावेशी लोकतन्त्रको कल्पना गरेको छ। दोस्रो, त्यो ऋण लिएको हामी 26 खरब त्यो केमा खर्च भएछ, त्यसको पनि म अर्थमन्त्रीलाई ध्यान आकर्षण गर्छु। यो संसदमा श्वेतपत्र जारी गर्नुहोस्, 26 खरब ऋण केमा खर्च भएछ। ऋण लिएर घिउ पिने, यो त हाम्रो कस्तो हो भने मधेसमा उखान छ, आम्दानी अठनी खर्चा रुपैयाँ, राजस्वभन्दा बढी साधारण खर्च यो देशमा छ। किनकि हामी ऋणको जुन सामा ब्याज तिर्छौँ त्यो पनि साधारण खर्चमा आउँछ, त्यो विकास खर्चमा आउँदैन। र आफ्नो आफ्नो क्षेत्रमा बजेट राखेपछि त्यही विकास हो। विदेश जाँदा पनि लाज पनि लजाउँछ। दुई पार्टीको सरकार छ, दुई दलको नेता, एउटा डलधुरामा अमरगढी सिटी हल नभएर नेपाली र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला।
डलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ, हामी जस्ता जनप्रतिनिधि हिँडिराखेका छ। यदि शिक्षित देश भएको भए कहिले समाप्त हुन्थ्यो। धन्यवाद।
अहिले अध्यादेशको चर्चा छ, मध्यरातमा आएको अध्यादेश। प्रधानमन्त्रीले भन्नुहुन्छ संसदले कामै गरेन। म सोध्न चाहन्छु, संसदको सबै पद त तपाईँहरूले बाँडफाँड गर्नुभयो, तपाईँहरूले आफ्नो पकेटबाट सभापतिहरू बनाउनु भयो, सभामुख बनाउनु भयो, सांसदको भागभन्डा पनि तपाईँले नै लगाउनु भयो।
2/3 उपस्थिति पनि तपाईँकै छ र काम गरेन भनेर आएर यहाँ मात्र संसदको हुरमत लिनुहुन्छ। यो मिल्छ कि मिल्दैन नैतिकताले म सोध्न चाहन्छु। प्रधानमन्त्री भन्नुहुन्छ म लोकतन्त्रकै बाटोमा छु, जनताको लागि नै काम गरिरहेको छु। हामी जान्न चाहन्छौँ विपरीत पक्षहरू मिलेर बनेको सरकारले लोकतन्त्र भन्छ, विधि विधानलाई नमान्ने सरकारले लोकतन्त्र भन्छ, अध्यादेशको बाटोबाट हिँड्नेलाई लोकतन्त्र भन्छ, जनतालाई निरीह बनाउनेलाई लोकतन्त्र भन्छ, संसदबाट डराउनेलाई लोकतन्त्र भन्छ। कस्तो लोकतन्त्रको अभ्यास गर्दै हुनुहुन्छ? संसदलाई टाइममा नबोलाउने अनि जो गरिरहेको छु त्यो ठिक गरिरहेको छु, किन योभन्दा अगाडिको सरकारले यही गर्यो, अरूले चोरी गर्यो त्यसैले म पनि चोरी गर्छु भन्ने तर्क गरेर आफूलाई राम्रो बताउने, तुलनात्मक अरू सरकारको तुलना गर्नुहुन्छ। प्रधानमन्त्रीले भन्नुहुन्छ एकदम विकासको उत्पाद भएको छ, उहाँकै डाटाले भन्छ जम्मा 11% पुँजीगत बजेट खर्च भयो। 11% पुँजीगत बजेटले उत्पाद भयो देशमा। योभन्दा अगाडि 2-1% खर्च भयो, उहाँले 11% खर्च गर्नुभयो, एकदम विकास धुन्धार छ भने यो के तथ्याङ्क तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ? उहाँले भन्नुहुन्छ अर्थतन्त्र एकदम सुधार छ। अहिले कति राजस्व उठ्यो? उहाँकै तथ्याङ्कले भन्छ 28%। 28% राजस्व उठाउने, ऋणमा ऋण थुपार्ने, पुरै व्यापार घाटामा पुर्याइदिने, ब्याङ्किङ पुँजी पुरै थन्किएर बसेको छ, जनताको करको पैसा ब्याज तिर्नु परेको छ, राष्ट्र ब्याङ्कले उल्टै ब्याज तिरिरहेका छन्, जनताले ऋण पाएको छैन, अर्थतन्त्र पुरै डगामडोल छ र पनि उहाँले भन्नुहुन्छ राम्रो छ। उहाँले भन्नुहुन्छ भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, तर अख्तियारमा उजुरीको चाहन्छ। कुनै पनि भ्रष्टाचारीले अहिलेसम्म भ्रष्टाचार गर्छु भनेको त कसैले भनेको हामी सुनेका छैनौँ। भ्रष्टाचारीहरू समात्दा पनि बिहानमा गएर भ्रष्टाचार गर्छु भन्ने पनि छैन, गर्ने हात हात समात्ने पनि स्वीकार्दैन। यदि प्रधानमन्त्रीजी तपाईँ साँच्चीकै भ्रष्टाचार गर्नुहुन्न भने कम्तीमा दुईटा काम मेरो अपिल छ यो संसद मार्फत कि तपाईँ क्याबिनेटमाथि छानबिन गर्ने प्रावधानबाट किन डराउनुहुन्छ? क्याबिनेटको निर्णयमाथि किन छानबिन नहुने? तपाईँ प्रधानमन्त्रीहरू धेरै चोखो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न भने क्याबिनेटको निर्णय छानबिनको दायरामा किन आउँदैन? तपाईँसँग जोडिएको कैयौँ काण्डहरू, वाइट बडी काण्ड दुनियाँले उठाइरहेको छ, गिरिबन्धु टी एस्टेट लगातार उठिरहेको छ, भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी लगातार उठिरहेको छ, किन छानबिन अगाडि बढ्दैन? दुनियाँले बताइदिनुहोस् न, हामी जान्न चाहन्छौँ, दुनियाँले जान्न चाहन्छ। हाम्रो प्रधानमन्त्री चोखो हुनुहुन्छ भने दुनियाँलाई साबित गरेर देखाउनुहोस्। हामी त त्यसरी हेरिरहेको छैनौँ। भ्रष्टाचार दिनदिनै बढ्दो छ, जनता निराश छ। के लोकतन्त्र भन्छ? तपाईँले भन्नुहुन्छ यो सरकार स्वाभाविक छ, म त लाग्छ लाज भएको भए लाज पनि लजाउँथ्यो। हात्ती र सुगरको एकतालाई के प्राकृतिक एकता भन्छ? के त्यो मेल स्वाभाविक मेल हुन्छ? प्राकृतिक मेलले मात्र विकास गर्छ, अप्राकृतिक मेलले जहिले पनि विनाश गरेको छ। प्रधानमन्त्रीज्यू, तपाईँले जो गर्दै हुनुहुन्छ जनादेश विपरीत गर्दै हुनुहुन्छ। कहिले पनि आफू काङ्ग्रेसले म कहिले कम्युनिस्ट हुन सक्दैन, कहिले पनि कम्युनिस्टले काङ्ग्रेस हुन सक्दैन, एकदम विपरीत छु, कहिले मेल हुन सक्दैन, यसले त राम्रै मेल गरिराख्नु भएको छ। तपाईँले मजाले भनिरहेको छु सरकार ढल्छ ढल्छ, तपाईँ त आफै बोलिराख्नु भएको छ सरकार ढल्छ। अरूले बोल्छ कि बोल्दैन मलाई थाहा छैन, तर प्रधानमन्त्रीजीले लगातार एक हप्तामा एकचोटि बोल्नुहुन्छ सरकार ढल्दैन। सरकार यति महिना जान्छ, यसपछि अर्को भन्छ तपाईँ लगातार यो रटान गरिराख्नु भएको छ र तपाईँ सरकार बलियो छ भनिराख्नुहुन्छ। सरकार ढल्छ ढल्दैन भन्ने कुरा तपाईँ बलियोलाई किन चिन्ता हुनु पर्यो? सरकार पुरै लान्छ भने किन यो महिना त्यो महिना भाका बस्दै भन्दै जानु पर्यो भन्ने प्रश्न आउँछ। हामी त नाङ्गै आँखाले हेरिरहेछौँ, यो सरकार बनिदेखिपछि अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो पुरै बिथोलिएको छ। प्रधानमन्त्रीजी चाइना भ्रमणबाट आउनुभयो, भन्नुभयो म अब इन्डिया भ्रमण गर्छु। दुनियाँले स्वाभाविक मान्यो, तर किन अहिलेसम्म इन्डिया भ्रमण भएन हामी जान्ने इच्छा पनि राख्न चाहन्छौँ। यसरी देशको हुरुमत लिने, एउटा देशको इमेजलाई प्रधानमन्त्रीले जसरी तपाईँ गरिराख्नु भएछ, देशको इमेजलाई माथि राख्नुहोस्। तपाईँको सामान्य मिस्टेकले हाम्रो देशको इमेजमाथि असर परिरहेको छ। हामी लगातार हेरिरहेछौँ हाम्रो देशको जो इमेज थियो खस्किँदै गइरहेका छन्। नेपाली जनता निराश छन्। नेपाली जनताले नेपालमा भविष्य देख्न छोड्यो। प्रधानमन्त्रीज्यू, नेपालमा यहाँ शिक्षित होस् या अशिक्षित होस्, योग्य होस् या अयोग्य होस्, ओहदावाला होस् या रोडका मान्छे हुन्, कसैले नेपालमा भविष्य देखेन त प्रधानमन्त्रीज्यू। यही संसदमा भएका मान्छेहरूको अधिकांशको छोराछोरी विदेशमा छन्। आफ्नो छोराछोरीले तपाईँहरूले आश्वस्त गर्न नसक्ने, मन्त्रीज्यू प्रधानमन्त्रीज्यू उच्च ओहदामा बस्दा बस्दै जागिर जाने भन्दा अगाडि नै पिआरपी ग्रेड कार्डको अपिलाई गरिसक्ने, अनि नेपाल कसरी बन्छ त प्रधानमन्त्रीज्यू? तपाईँले निराश बनाएको होइन।
यसरी लगातार यहाँ भइराख्दा यो संसद आफ्नो गरिमालाई उठाउनु पर्दैन। सभामुखले कतिपटक भन्नुभयो छिटो संसद अधिवेशन बोलाउनुहोस्। योभन्दा अगाडिको सरकारले माघमा बोलाएको थियो र त्यसैले म फागुनमा बोलाउँछु, यो कम्पिटिसन गर्ने हो त? अर्को सरकारले गल्ती गरेको थियो त्योभन्दा अगाडि म राम्रो गर्छु भन्नुतिर जानुको सट्टा आफ्नो गल्ती ढाकछोप गर्ने अरूतिर औला उठाउन कतिको उचित हुन्छ भन्न जान्न चाहन्छु। सभामुखजीले पहल गर्नु पर्थ्यो। कतिपटक पहल गर्नुभयो अधिवेशन बोलाउन। अध्यादेश नल्याउनुहोस्, संसदबाट ल्याउनुहोस्। संसदमा छलफल भएको विधेयक पनि तपाईँ अध्यादेश मार्फत ल्याउनुहुन्छ। अध्यादेश जब संसदभित्र छलफल छ भने किन त्यसरी अध्यादेशबाट ल्याउनु भयो? संसदमाथि किन विश्वास गरिराख्नु भएको छैन? संविधानलाई मान्छु भन्नुहुन्छ, शान्ति प्रक्रिया पनि मान्छु भन्नुहुन्छ, तर कहीँ पनि गम्भीरता देखिन्न। संविधानलाई कार्यान्वयन गर्नतिर तपाईँ कतै इमान्दार देख्नुहुन्न। नयाँ संविधान बनिसकेपछि दुनियाँले सङ्घीय लोकतान्त्रिक शासन खोजेका थिए, तर तपाईँ प्रहरी ऐन रोकेर बस्नुभयो, तपाईँ निजामती ऐन रोकेर बस्नुभयो, प्रशासनिक अथोरिटी तलसम्म जानै दिनु भएन, संविधान त लागू गर्नै गर्नु दिनु भएन। दुनियाँले सेवा खोजेका थिए, नयाँ संविधान अनुसारको शिक्षा र स्वास्थ्यको सेवा खोजेका थिए, सेवामूलक संस्थाको लागि कानुनै बनाउनु भएन। शिक्षा ऐन त्यत्तिकै रोकिया छ, स्वास्थ्य ऐन ल्याउनै ल्याउनु भएन। मौलिक हक के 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 ल्याउँछु भन्नुभयो, तर मौलिक हकसँग कानुनको कुनै चर्चा पनि छैन। तपाईँले बनाएको यो मौलिक हकहरू कुन राज्यले कुन सरकारले कति दायित्व बेहोर्छ त्यो विषय बहसको विषय बन्नु पर्दैन, त्यो विषय यहाँ आउनु हुँदैन।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यदि तपाईँ साँच्चीकै संविधानप्रति इमान्दार छ, संविधान तपाईँहरूको अन्तर्मनले नै बनेको छ, पुरै तपाईँहरूको मेहनत राम्रो छ भने त कार्यान्वयन गर्नु पर्थ्यो नि। कार्यान्वयन त कतै देखिएन त। न शासनको प्रत्याभूति दिने कुनै काम गर्नुभयो, न सेवाको प्रत्याभूति दिने कुनै काम गर्नुभयो, न मौलिक अथोरिटीलाई उपयोग गर्ने कुनै काम गर्नुभयो। अहिलेसम्म 2 वर्ष भइसक्यो, जम्मा यो संसदले 11वटा विधेयक बनाएको, त्यो पनि संशोधन विधेयक, एउटा पनि नयाँ विधेयक बनाउन नसक्ने संसदलाई पङ्गु बनाइदिने, संसदलाई पङ्गु बनाउने, संसदहरू जो जनप्रतिनिधि छ त्यसलाई निरीह एउटा कारिन्दा बनाइदिने अनि लोकतन्त्र भनिन पनि नछोड्ने, यसलाई लोकतन्त्र भन्छ। लोकतन्त्र भनेको जनताको सुप्रमेसी हो प्रधानमन्त्रीज्यू, जनप्रतिनिधिको सुप्रमेसी हो। आज जनप्रतिनिधि तपाईँले कारिन्दा बनाउनु भएको छ, दबाएर राखिराख्नु भएको छ, यसमा बनाउनु भएको छ। यसरी लोकतन्त्रलाई हामी भन्न मिल्दैन। तपाईँ आज जनता बेहाल अवस्थामा छ, देश उजाड अवस्थामा छ, जनता असुरक्षित ठानिरहेका छन्, बिचौलिया मोटाएका छन्। तपाईँको अध्यादेशले के भन्छ? भूमि अध्यादेशले को खुसी छ? जनता खुसी छ कि भूमाफियाहरू खुसी छन्? तपाईँले ल्याएको अर्थ विधेयकहरूले को खुसी छ? भइरहेको उद्योग चलाउनुको सट्टा तपाईँ निजीकरणमा जानुभयो। अहिलेको दुनियाँमा नेपालमा मुनाफाको एउटा निश्चित सीमा थियो, तपाईँले विधेयक ल्याएर मुनाफाको फ्री गरिदिनु भयो। जति पनि मुनाफा लिने, जति पनि भाउमा बेच्न सक्ने, खुला मार्केटमा खुला मूल्य, फ्री मार्केटमा फ्री मूल्य जायज हुन्थ्यो प्रधानमन्त्रीजी। तपाईँले सिन्डिकेट बजारमा, एउटा बन्द बजारमा खुला भाउ बनाएर दुनियाँलाई लुट्ने काम गर्नुभयो, बिचौलियाले मोटाउने काम गर्नुहुन्छ र भन्नुहुन्छ जनताको सेवा गरिराखेको छु। कसरी जनताको? हामी विशेष आग्रह गर्न चाहन्छु, यो संसदले आफ्नो सुप्रमेसी देखाउन सक्नुपर्छ। संसदलाई आफू अपमान गर्ने कुनै पनि कामलाई संसदले अस्वीकार गर्न सक्नुपर्छ। दलभन्दा माथि उठेर तपाईँ हामी अगाडि बढेनौँ भने नेताजीहरू मातेर हिँडिराख्नु भएको छ, त्यो ठिक ट्र्याकमा आउँदैन, अन्ध्यारोबाट उज्यालोतिर देश जान सक्दैन। यसमा विचार होस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय डाक्टर अमरेशकुमार सिंह, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज यो संसद अधिवेशनको पहिलो दिन हो। यसमा म धेरै कुरा गर्न चाहन्न।